बिहारको एउटा गाउँमा एकजना शिकारी बस्थ्यो। उसको जीविकाको एउटै माध्यम थियो जंगलबाट चराहरू समातेर गाउँलेहरूलाई बेच्ने। हरेक बिहान ऊ जंगलतिर जान्थ्यो र साँझपख आफ्नो शिकार बोकेर घर फर्कन्थ्यो। यसरी नै उसको र उसको परिवारको गुजारा चलिरहेको थियो। एक दिनको कुरा हो, गर्मीको मौसम थियो। त्यो दिन शिकारी बिहानैदेखि जंगलमा थियो, तर उसले कुनै पनि चरा समात्न सकेन। उसले जंगलका विभिन्न ठाउँहरूमा जाल थाप्यो, पासो राख्यो, तर कुनै पनि चरा उसको पासोमा फसेन। दिनभरि भयो पनि एउटा पनि चरा हातमा आएन। साँझ ढल्न लाग्दा शिकारी निकै चिन्तित भयो। उसको मनमा हरेक तरहका विचार आउन थाले। आज म खाली हात घर कसरी जाने? मेरी श्रीमती र छोराछोरीलाई मैले के खुवाउने? अझै त आजको भातभोजको लागि चामल र तरकारी पनि किन्नुपर्नेछ। यो सबै म कहाँबाट ल्याउँछु? उनी आफैसित यस्तो सोच्दै निराश भएर बसिरहेको थियो। त्यतिखेर केही टाढामा उसले एउटा सानो सुगाको बच्चा देख्यो। त्यो सुगा नानीले भुइँमा दाना खोजिरहेको थियो। शिकारीको दिमागमा एउटा विचार आयो, किन नहोस् यो सानो सुगालाई समाती घर लगेर केही दिन पाले। केही दिनमा यो ठूलो हुन्छ र त्यसपछि म यसलाई राम्रो दाममा बेच्न सक्छु। गाउँमा कोही न कोही यसलाई साथीको रूपमा पाल्न किन्न लाग्लान् कि, उसले मनमा नै सोच्यो। उसले त्यो सानो सुगालाई सजिलै समातेर घरमा लग्यो। घर पुगेर उसले एउटा राम्रो सजाइएको खोरमा त्यो सुगालाई राख्यो। खानाको लागि उसले एउटा साना कचौरामा अङ्कुरित दाना दियो, तर त्यो सानो सुगाले केही पनि खाएन। उल्टै ऊ लगातार रोइरह्यो, किनकि उसलाई आफ्नो परिवार, आफ्ना आमा बुबा र साथीहरूलाई धेरै सम्झिरहेको थियो। अर्कोतर्फ जंगलमा त्यो सुगाको बच्चाका आमा बुबा, साथीहरू र हजुरबुबाहरूले उसलाई खोजिरहेका थिए। तिनीहरूले जंगलको हरेक कुन, हरेक रुख खोजे, तर आफ्नो सानो साथी कतै भेटिएन। सबै निकै चिन्तित र दुखी थिए। अन्तमा त्यो सुगाको हजुरबुबाले, जो आफ्नो जीवनमा धेरै शिकारीबाट बचेको थियो र निकै अनुभवी थियो, एउटा योजना बनायो। उसले भन्यो, भोलि हामी सबै मिलेर वरपरका गाउँघरहरूमा उठ्नुपर्छ र त्यहाँबाट आफ्नो सानो सुगालाई बोलाउनुपर्छ। जब हाम्रो सानो सुगा नानीले हाम्रो आवाज सुन्छ, उसले पनि जवाफ दिनेछ र हामीले उसलाई बचाउन सक्नेछौँ। सबै चराहरू यो योजनामा सहमत भए। भोलिपल्ट बिहान सबै चराहरू विभिन्न दिशातर्फ उडे। हजुरबुबा सुगा शिकारीको घर नजिकैको एउटा रुखमा गएर बस्यो र जोड जोडले बोलाउन थाल्यो। क्या क्या भन्दै ऊ आफ्नो नातिलाई खोजिरहेको थियो। खोरभित्र बसेको सानो सुगाले आफ्नो हजुरबुबाको आवाज चिन्यो। उसले पनि तुरुन्तै जवाफ दियो। क्या हजुरबुबा, म यहाँ छु, म यहाँ छु भन्दै ऊ खोरभित्रबाट बोलाइरह्यो। बुढो सुगाले तुरुन्तै आफ्नो नातिको आवाज सुन्यो र त्यो आवाजको दिशातर्फ उड्यो। केही बेरमा ऊ खोरको बाहिर पुग्यो र आफ्नो नातिलाई हेर्न खोज्दै खोरको वरिपरि फनफन आउन थाल्यो। शिकारीका छोराछोरीहरू यो दृश्य देखेर निकै रोमाञ्चित भए। तिनीहरू बाहिर आए र दुवै सुगाहरू एकअर्कासँग कुराकानी गरिरहेको हेरिरहे। केही बेर यसरी दुवै सुगाहरू एकअर्कासँग बोलिरहेपछि अचानक हजुरबुबा सुगा होस गुमाएर भुइँमा खस्यो। शिकारीका छोराछोरीहरू र वरपरका मानिसहरू आए। हेर, यो बुढो सुगा बेहोस भएर खसेछ, सायद घाम लागेको होला, एकजना गाउँलेले भन्यो। तिनीहरूले तुरन्तै त्यो बुढो सुगालाई उठाए र त्यसमा पानीको छिटा हाले। त्यसपछि तिनीहरूले उसलाई छायामा राखे ताकि ऊ निको होस्। केही बेरपछि बुढो सुगाले आँखा खोल्यो र उठ्न थाल्यो। सबैले राहतको सास फेरे कि बुढो सुगा ठिक भयो। तर केही बेरपछि अचानक खोरभित्रको सानो सुगा पनि बेहोस भएर खोरभित्रै ढल्यो। शिकारी र उनका छोराछोरीहरू तुरन्तै दौडिएर आए। शिकारीले तुरन्तै खोरको ढोका खोले र सानो सुगालाई बाहिर निकाले। जसरी हजुरबुबासँग गरिएको थियो त्यसै गरी उनीहरूले यो सानो सुगालाई पनि पानीको छिटका हाले र उनीहरूलाई छायामा राखे ताकि ऊ निको होस्। करिब आधा घण्टा बित्यो। सबैजना त्यो सानो सुगा निको होस् भनेर पर्खिरहेका थिए। अचानक त्यो सानो सुगा आफ्नो पखेका फटफटाएर तीव्र गतिमा उड्दै जंगलतिर उडेर गयो। सबैजना अचम्ममा परे। तिनीहरूले यस्तो आशा गरेका थिएनन्। गाउँका एकजना वृद्ध मानिसले, जो जीवनभर धेरै कुरा देखेका र अनुभव गरेका थिए, उनले भने, अब बुझियो, पहिलो बेहोस भएर खसेको त्यो बुढो सुगा यो सानो सुगाको हजुरबुबा नै हुनुपर्छ। उनी आफ्नो नातिलाई उम्कने तरिका सिकाउन आएका थिए। उनले जानी जानी बेहोस भएको नाटक गरे ताकि यो सानो सुगाले हेर्न र सिक्न सकोस्। जब मानिसहरूले उसलाई पानीमा हालेर छायामा राखे, ऊ उडेर गयो र यो सानो सुगाले पनि त्यही गर्यो। साँच्चै बुढाबुढीहरूको बुद्धि र अनुभवले हामीलाई धेरै ठूलो समस्याबाट बचाउन सक्छ। सबै गाउँलेहरूले वृद्धको कुरा सुने र मान्न बाध्य भए। शिकारी पनि मुस्कुरायो। उसले सोच्यो, साँच्चै यो बुढो सुगाको बुद्धि र आफ्नो नातिप्रतिको माया हेर्न लायक थियो। उसले यति चतुराईपूर्वक आफ्नो नातिलाई बचायो। त्यस दिनदेखि गाउँमा यो कथा धेरै प्रचलित भयो। मानिसहरूले यो कथा आफ्ना छोराछोरीलाई सुनाउन थाले ताकि तिनीहरूले बुझुन् कि ठूलाबडाको ज्ञान र अनुभव कति महत्त्वपूर्ण हुन्छ।
उत्तर प्रदेशको झाँसी जिल्लामा एउटा सानो गाउँ थियो। त्यहाँ एउटा ब्राह्मण पण्डित बस्दथे। उनी सादा जीवन बिताउँथे, मन सफा थियो। गाउँलेहरूले सम्मान गर्थे। उनी कथा वाचन गर्थे, पूजापाठ गर्थे, तर कहिले जबरजस्ती दक्षिणा माग्दैनथे। जति आफैले दिन्थे त्यतिमै सन्तुष्ट हुन्थे। तर उनकी श्रीमती भने अलि बढी नै सुख सुविधा र ऐश्वर्यकी भोगी थिइन्। घरमा सधैँ झगडा गर्थिन्। थोरै पैसाले के हुन्छ, अलिकति बढी कमाउनुपर्छ। एक दिन छिमेकीहरूसँग कुरा गर्दा थाहा भयो, यो देशको राजा अत्यन्तै धनी छन्। जो कोही दरबार गएर हात फैलाउँछ, खाली हात फर्किँदैन। श्रीमती दङ्ग परिन् र पण्डितजीलाई भनिन्, हेर्नुस् न, राजा कति उदार रहेछन्, तपाईँ एकपटक जानुस् न, धेरै धन पाइन्छ। पण्डितले भने, राजाहरूले पापको कमाइले धन जोड्छन्, शास्त्रमा लेखिएको छ त्यस्तो धन छुनु पनि पाप हो। तर श्रीमतीले मानिनन्। 3 दिनै कर गर्थिन्। अन्तमा पण्डित बाध्य भएर राजदरबार जान राजी भए। राजदरबारमा पुग्दा सबैले पण्डितलाई आदरका साथ आसन दिन लगाए। राजाले मुस्कुराउँदै सोधे, पण्डितजी, तपाईलाई के चाहिएको छ भन्नुहोस्, म दिन्छु। पण्डितले शान्त स्वरमा भने, महाराज, मलाई तपाईको खजाना चाहिएको छैन। मलाई त केवल 4 पैसा चाहिएको छ। ती 4 पैसा तपाईले आफ्नै पसिनाले कमाउनु भएको हुनुपर्छ। सबै दरबारी छक्क परे। राजा पनि अचम्म माने। लौ त, मान्छेहरू म कहाँ सुन, हिरा, जवाहरात माग्न आउँछन्, तपाई 4 पैसा माग्नुहुन्छ, यो त मेरो अपमान भयो, अरू केही माग्नुस्। पण्डित अडिग रहे। हजुर, मलाई तपाईको पापको धन चाहिएको छैन, मलाई त केवल आफ्नै पसिनाले कमाएको 4 पैसा दिनुहोस्। दरबारमा सन्नाटा छायो। राजालाई के गर्ने ठाउँ रहेन। अलिकति सोचेर भने, ठिक छ, तपाईको कुरा म मान्छु, तर पर्सि आउनुहोस्, आज दिन सकिँदैन। घर फर्किँदा पण्डितकी श्रीमतीले उत्सुकताका साथ सोधिन्, के दिनुभयो राजाले? पण्डितले भने, पर्सि फेरि बोलाउनु भएको छ। श्रीमतीको अनुहार उज्यालो भयो। लौ त, पर्सि बोलाउनु भएको रहेछ भने पक्कै धेरै धन दिन चाहनुहुन्छ, थोरै भए आजै दिनुहुन्थ्यो होला। र उनी ठूलो धनको सपना देख्न थालिन्। उता राजालाई चिन्ता पर्यो, आफ्नै पसिनाले कमाएको 4 पैसा कहाँबाट ल्याउने? जीवनमा कहिल्यै कुनै काम गरेका थिएनन्। सारा रात निदाउन सकेनन्। बिहान स्नान गरेर फाटेका च्यातेका लुगा लगाए। कसैलाई नभनी पछाडिको ढोकाबाट बाहिर निस्किए। सहर डुल्दै जाँदा एउटा घरको ढोकामा एकजना मान्छे उभिएको देखे। राजाले सोधे, काम चाहिएको छ, केही काम दिनुहुन्छ? त्यो मान्छेले भन्यो, पानी भर्न सक्नुहुन्छ? मेरो घरमा पाइप छैन, सार्वजनिक धाराबाट ल्याउनुपर्छ। राजाले सक्छु भने। मान्छेले माटोको घैँटो दियो। राजा काममा नलागेको मान्छे 2-3 पटक पानी भरेपछि हातगोडा लुलु भइसकेको थियो। घरधनी रिसाए, यसरी काम गरेर धारा सुक्छ, मेरो घैँटो भरिँदैन, चाँडो गर। राजाले फेरि घैँटो बोकेर गए, तर लरबराउँदै घैँटो खसालिदिए। ठूलो आवाज गरेर फुट्यो। घरधनी छन्नक्कै रिसाए, त जस्तो अल्छी मान्छे मैले कहिले देखेको थिइनँ। जे गरिस् त्यसको 4 पैसा लिएर बाटो लाग, नत्र त केही पनि दिँदैनथे भनेर 4वटा तामाका पैसा फालिदियो। राजाले ती 4 पैसा टिपे। हातमा पोको पारेको थियो, शरीर दुखिरहेको थियो, तर मन खुसी थियो। आफ्नै पसिनाले कमाएको पैसा जो पाएको थियो। चोर बाटो हुँदै महलभित्र राजा पसे। पर्सीको दिन दरबारमा पण्डितजी आइपुगे। राजाले आदरका साथ ती 4 पैसा दिए। पण्डितले आशीर्वाद दिए र फर्कने तर्खर गरे। राजाले धेरै धन सम्पत्ति दिन खोजे, तर पण्डितले मानेनन्। घर पुग्दा श्रीमती ठूलो धनको आशमा बसेकी थिइन्। पण्डितले खल्तीबाट 4 पैसा झिकेर दिँदै भने, यी ल्याऊ। श्रीमतीको अनुहार कालो भयो, रिसले आगो भइन्। ती 4 पैसा छट्ट तुलसीको मठमा फालिदिइन्। केही दिनपछि तुलसीको मठमा 4वटा बिरुवा उम्रिए, एकदमै सुन्दर र बलिया। श्रीमतीलाई मन पर्यो, पानी हाल्न थालिन्। केही समयपछि ती बिरुवामा सुनौला फूल फुले। फूलपछि गोला गोला चम्किला दाना लाग्न थाले। बेलुका बेलुका ती दाना झर्न थाले। श्रीमतीले झाडुले बटुलेर कोठाको कुनामा थुपार्न थालिन्। फाल्न मन लागेन, एकदम राम्रा थिए। एक दिन तरकारीवाली आइन्।
किनेर पैसा दिनुको सट्टा श्रीमतीले ती चम्किला दाना दिइन्। तरकारीवालालाई दाना देखेर लोभ लाग्यो र लिइन्। त्यसपछि जति पटक तरकारी लिन आइन्, श्रीमतीले ती दाना नै दिन थालिन्। धेरै महिनापछि राजाकी छोरीको बिहे हुन लाग्यो। रानीलाई मोतीको माला बनाउन मोती चाहिएको थियो। राजाका सेवकहरू मोती खोज्दै हिँड्दा कसैले भन्यो, एकजना किराना पसलेसँग एकदम राम्रा मोती छन्। सेवक अचम्म मान्दै पसले कहाँ गए। पसलेले बट्टाबाट मोती झिकेर देखाइदियो। यी कहाँबाट ल्याउनु भयो भनेर सोद्धा पसलेले भन्यो, एकजना तरकारीवाली आउँछिन्, उनलाई मोतीको मूल्य नै थाहा रहेनछ, मलाई दिँदै हिँड्छिन्। सेवकहरू तरकारीवाली कहाँ गए। उनले भनिन्, यी त पण्डितको घरबाट पाउँछु। सेवकहरूले राजा समक्ष सब कुरा सुनाए। राजाले पण्डितलाई बोलाउन लगाए। पण्डित आउँदा त्यति नै 4 पैसावाला पण्डित ठहरिए। राजाले मोती देखाउँदै सोधे, पण्डितजी, यी मोती तपाईँका कहाँबाट आए? पण्डितले भने, महाराज, हाम्रो घरमा तुलसीको मठ छ, त्यहाँ 4वटा बोट छन्, हरेक साँझ एक डल्लो मोती झर्छ। मेरी श्रीमतीलाई त झाडु लगाउने भ्याइ नभ्याइ छ। राजालाई विश्वास लागेन। मोती रुखमा फल्छ र मोती त समुद्रको गहिराईमा ठूलो जोखिम लिएर निकालिन्छ, म आफै गएर हेर्न चाहन्छु। पण्डितले राजालाई घरमा लिएर गए। साँच्चै 4वटा बोट वरिपरि मोतीको वर्षा भएको थियो। राजा छक्क परेर सोधे, पण्डितजी, यी बोटका बिउ कहाँबाट ल्याउनुभयो? पण्डित पनि अचम्ममा परे, केही थाहा थिएन। कसैले भन्यो, बिरुवाको जरामा हेर्नु पर्यो। माटो कोतार्दा ती 4वटा तामाका पैसा भेटिए। श्रीमतीले चिन्न साथ भनिन्, यी त ती 4 पैसा हुन् जुन तपाईँले राजदरबारबाट ल्याउनु भएको थियो। मैले रिसले तुलसीको मठमा फालिदिएकी थिएँ। राजा दङ्ग परेर भने, एक घण्टाको श्रमले यति फल दियो भने दिनदिनै अथक परिश्रम गरे कति हुन्छ होला। साँच्चै भनिएको छ, श्रम नै सबैभन्दा ठूलो धर्म हो।
धेरै पहिले रावण र उनकी रानी मन्दोदरी बस्दथे। यहाँ रावणको नाम राहुला भनिन्छ। उनीहरू धनी थिए, ठूलो दरबार थियो, तर एउटा मात्र दुःख थियो, उनीहरूसँग सन्तान थिएन। दिनरात मन्दोदरी रोइरहन्थिन्। राहुलालाई पनि मन शान्ति थिएन। अन्तमा राहुलाले सोचे, म शिवजीसँग वरदान माग्छु, चाहे जे पनि गरौँ। उनी जंगलतिर लागे। त्यहाँ एउटा ठाउँमा पुगेर उनले खोप्टो परेर लडीबुडी गर्न थाले। ढुङ्गा माटोमा लड्दा लड्दै उनको पिठ्यूबाट रगत बग्न थाल्यो, तर उनले छोडेनन्। धुलो माटोले पोतिएर पनि उनले ओम नमः शिवाय, ओम महादेव, मलाई छोरा या छोरी दे भनेर कराइरहे। त्यही बेला एउटा जोगी आए, सेतो दारी, हातमा चिम्टा, गलामा रुद्राक्षको माला। राहुलाले उनलाई दण्डवत गरे। जोगी मुस्कुराएर भने, राहुला, तिमीलाई थाहा छ म को हुँ? म शिव हुँ। ल, तिमीलाई एउटा जादुको आँप दिन्छु। यो आँप आधा आधा बाँडेर तिमी र तिम्री रानीले खानु, त्यसपछि तिमीलाई सन्तान प्राप्त हुन्छ। राहुलाले आँप लिएर खुसी हुँदै भने, म त रानीलाई मिठो गाँठ मात्र दिन्छु, म चाहिँ बिहा पाउँछु। शिवले गम्भीर भएर भने, तिमी मुखले एउटा भन्छौ, मनले अर्कै सोच्छौ। तिम्रो पेटमा बीज छ, यदि झुट बोल्यौ भने आफैले आफ्नो कर्मको फल भोग्नुपर्छ। घर फर्केपछि राहुलाले ठूलो पूजा गरे। फूल, धूप, दीप बाले। मन्दोदरीलाई आँप देखाउँदै भने, हेर, शिवजीले दिनुभयो, अब हामीलाई छोरी या छोरा जन्मिनेछ। मन्दोदरी खुसीले गदगद भइन्। पूजा सकेर राहुलाले आँप समाते, तर मनमा लोभ आयो। यति मिठो गाँठ मैले खान पाइन भने त म भोकै रहन्छु, यो त पुरै खाइदिन्छु। उनले चटपटेर सबै गाँठ आफैले खाइदिए अनि बिहा मात्र मन्दोदरीलाई दिएर भने, ल चाट। मन्दोदरीले बिहा चाटिन् र रिसले बाहिर फालिन्। त्यो बिहा आँगनमा खस्दा तुरुन्तै एउटा ठूलो आँपको बोट उम्रियो। रातारात फल लाग्यो, तर राहुलाको पेट भने बिस्तारै फुल्न थाल्यो। उनको गर्भ रहन लाग्यो। पहिलो दिनमा एक महिनाको गर्भ भयो। ओम शिव। दोस्रो दिन दोस्रो महिना, उनलाई अचार अमिलो साह्रै खान रहर गयो। तेस्रो दिन तेस्रो महिना, उनी लाजले घरबाट बाहिर निस्कन छाडे। मान्छेहरूले जिस्काउन थाले, ए राहुला, पेट किन यति फुलेको? उनी भन्थे, केही पनि होइन, पेट दुखेकोले। चौथो दिन चौथो महिना, उनी कराउन थाले, ओम शिव, मलाई यस्तो सजाय किन? पाँचौं दिन 5 महिना, उनी ओछ्यानबाट पल्टिएर रुन थाले, म सहन सक्दिन, बरु म मर्छु। छैठौं दिन छैठौं महिना, सातौं दिन सातौं, आठौं दिन आठौं र नौौं दिन पुरै 9 महिना भयो। उनको पेट एकदमै ठूलो भइसकेको थियो। एक दिन राहुलालाई साह्रै हाच्छिउँ आयो। हाच्छिउँ हाच्छिउँसँगै नाकबाट एउटी सुन्दर बच्ची निस्किन्। बच्ची भुइँमा लडिन् र रुन थालिन्। राहुला छक्क परे। उनले बच्चीलाई हेरेर भने, ओहो, यो त मेरो छोरी रहेछ। अनि उनले नाम राखिदिए, सीता। कन्नड भाषामा सीता भनेको हाच्छिउँ आयो भन्ने अर्थ हुन्छ। त्यसैले हाच्छिउँबाट जन्मेकीले उनको नाम सीतामा राखिदिए। पछि ज्योतिषी कहाँ गए। ज्योतिषीले भने, तिमीले शिवजीसँग झुट बोल्यौ, रानीलाई मिठो फल दिएनौ, त्यसैले तिमीलाई यस्तो दण्ड भयो। अब यो बच्चीलाई राम्रोसँग हुर्काउन सक्दैनौ, यसलाई राम्रो लुगा लगाइदेऊ, एउटा बाकसमा राखेर कुनै राम्रो ठाउँमा छोडिदेऊ, केही निसन्तान दम्पतिले पाउँछन् अनि माया गरेर हुर्काउँछन्। राहुलाले त्यसै गरे। सुन्दर लुगा लगाइदिए, फूलमाला पहिराइदिए, एउटा बलियो काठको बाकसमा राखे अनि मिथिलाका राजा जनकको खेतमा लगेर छोडिदिए। त्यही बाकस जब जनकले हलो जोतेर फुटाए, त्यहाँबाट सीता निस्किन्, जसलाई पछि जनकले छोरी बनाएर हुर्काए। यसरी राहुलाको लोभ र झुटको कारण सीताको जन्म अनौठो तरिकाले भयो र उनै सीता पछि श्रीरामकी पत्नी भइन्। यो कर्नाटकको दलित गायकहरूले गाउने पुरानो लोककथा हो, जसले सधैँ सत्य बोल्न र लोभ नगर्न सिकाउँछ।
धेरै पहिले नाइकाबार टापुमा एउटा मेहनती र निर्दोष पुरुष बस्थ्यो। उसको नाम थियो किलोप्युट। गाउँका अरू मानिस झैँ ऊ पनि एक दिन आफ्नो सानो डुङ्गा कनु लिएर समुद्रको किनारमा आएको व्यापारिक जहाजमा पुगेको थियो। उद्देश्य थियो बदलाबदलीको पुरानो प्रथा अनुसार टापुका स्वादिला कागती, बदाम, नटहरू साटेर जहाजवालासँग रोटी र अन्न लिनु। तर त्यो दिन भाग्यले उसलाई ठट्टा गरेझैँ भयो। जहाज प्रस्थानको तयारी थियो। पाल तानिँदै थियो, केहीले सामान बाँध्दै थिए। किलोप्युट जहाज चढ्दै गर्दा ठूलो सिट्टी बज्यो। जहाज उडिसक्यो। किनारमा फर्केर झर्नुको फुर्सद पनि उसलाई मिलेन। एकाएक समुद्री हावासँग जहाज दूरतिर तानिँदै गयो र किलोप्युट आफ्नै घर टापु छाडेर परदेशतिर बोकिँदै गयो। गाउँका उसका साथीहरू उसको खोजीमा लागे। कसैले भन्यो सायद ऊ जंगलतिर गएको होला, कसैले भन्यो सागरले तान्यो कि, तर कतै पाइएन। आमा बुबाले प्रार्थना गरे, पूजा बलि चढाए, समुद्र देवतासँग कसम खाए, तर कुनै उत्तर आएन। बिस्तारै समय बित्दै गयो, वर्षौं बिते। अन्ततः गाउँलेहरूले मन कडा बनाएर निर्णय गरे, किलोप्युट अब यस संसारमा छैनन्। तर उता समुद्रले उडाएर दिएको रहस्यपूर्ण नयाँ देशमा किलोप्युटले एउटा नयाँ जीवन सुरु गरिसकेको थियो। विदेशी अनुहार, नयाँ भाषा, अज्ञात बाटो सबै उसलाई अनौठो लाग्थ्यो। तर ऊ मेहनती थियो, ठुक्क मनको थियो। त्यसैले चाँडै उसले समुद्रमै माछा मारेर जीविका चलाउन थाल्यो। समय बित्दै जाँदा उसले त्यहीँको एउटा केटीसँग विवाह गर्यो। बच्चाहरू भए, परिवार चलाउन थाल्यो। बच्चाहरू ठूला हुँदै गए, घर भरिएर रमाइलो भयो। तर मनको कुनामा एउटा सानो चसक्क थर्किन छोडेन। जन्मिएको भूमि, आफ्नो गाउँ, आमा बुबा, साथीहरू। वर्षौंपछि एक दिन त्यो चाहना अत्यन्तै प्रबल भएर उठ्यो। उनले सोचे, अब एकपटक त मेरो टापु हेर्नै पर्छ। त्यसपछि उनले एउटा डुङ्गा जोडे। लामो यात्रा सहन पर्याप्त खानाकुरा र मिठो पानी राखे। केही नयाँ लुगा बोके अनि बिदाईमा आँसु झारिरहेकी श्रीमती सन्तानलाई छाडेर विशाल समुद्रतिर अघि बढे। समुद्र यात्रा लामो र कठिन थियो। एक्लै प्याडल चलाउने, पाल सम्हाल्ने, आधी हुरी छेल्ने सबै उसैले गर्नु पर्यो। दिनहरू बिते, रातहरू तराजु जस्तै भारी हल्का हुँदै गए। अन्ततः एउटा मध्यरातमा टापुको धमिलो आकृति देखा पर्यो। किलोप्युटको मन फक्कानियो। ऊ घर फर्किसकेको थियो। डुङ्गा किनारमा बाँधेर ऊ बिस्तारै आफ्नो घरतिर लाग्यो। घरमा भने ठूलो भिडभाड थियो। बाजा, तामाको आवाज, नाचगान, दीप बालिएको मूर्ति सबै भव्य देखिन्थ्यो। उसको नाम बोलिँदैछ, तर ऊ बाँचिएकै छ। उसका आमा बुबाले, घर परिवारले उसकै नाम अस्थि उत्सव, मृतकको आत्माको शान्तिका लागि गर्ने पर्व मनाइरहेका थिए। किलोप्युटले छायामा उभिएर हेर्दै गर्दा उसका आँखामा केही बेर आश्चर्य र केही बेर पीडा मडारियो। उसले चुपचाप त्यस घर छेउको सुँगुर बाँध्ने गोठतिर गयो। एउटा एउटा सुँगुरको कान छोयो। कानमा उसैले बनाएको खरानी निशान अझै त्यही थियो। यिनलाई त मैले नै पालेको थिएँ, ऊ मनमा नै बोल्यो। त्यसपछि प्यास लागेको अनुभव भयो र ऊ आफ्नै नरिवल बगेको बगैँचातिर पानी लिन गयो। एउटा काँचो नरिवल काटेर पानी पिउँदै थियो। यतिकै केही मानिस आएका र उसलाई कडा आवाजमा भने, ए, त्यो नरिवल छुट्टा छुट्टै चढाएको हो। मृतक किलोप्युटका रुखहरूबाट पानी पिउन पाइँदैन। यो त ठूलो अपमान हो। किलोप्युट त अचम्मै पर्यो। उसले सोध्यो, मृतक को मरेको भन्ने? मानिसहरूले भने, किलोप्युट, वर्षौं अघि मरेको। आज त उसकै आत्मामा बिसाउन उत्सव भइरहेको छ। किलोप्युट मुस्कुरायो अनि कोमल स्वरमा भन्यो, म नै किलोप्युट हुँ, म मरेको छैन। सबै छक्क परे। छेउछाउका मानिसहरूले दीप ल्याएर उसको अनुहार हेरे। लामो दारी, समुद्रले कालो बनाएको छाला, थकाइले गलिएको शरीर, तर आँखाको चमक, पहिचानको चमक, ठिक उही किलोप्युट।
त्यस रात त्यो गाउँमा निन्द्रा आएन। रुँदै, हाँस्दै, च्या पिँदै, आलिङ्गन गर्दै, गन्धर्व धुन बजाउँदै सबैले किलोप्युटको फर्काई मनाए। आमा बुबाले भगवानलाई धन्यवाद दिए। गाउँलेहरूले भोलिपल्ट ठूलो उत्सव मनाए र हराएको छोरो किलोप्युटको अद्भुत यात्रा वर्षौंसम्म सुनाइने कथामा बदलियो।